भएको पाँचथरको हिलिहाङ गाउँपालिका 6 को सिटे जङ्गलमा विभत्स हत्या गरेको युवतीको रहस्यमय हत्या गर्नुको कारण खुलेको छ। आज मैले यही घटना सम्बन्धी सत्य कुरा लिएर आएको छु। कृपया यस मेरो न्यू न्युज नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला भन्दै आउनुहोस् आजको न्युजतर्फ। मङ्गलबार पाँचथरको हिलिहाङ गाउँपालिका 6 को सिटे जङ्गलमा विभत्स हत्या गरिएकी युवतीको साथमा रहेको नगद हत्याराले लुटेको खुलेको छ। पाँचथर जिल्ला प्रहरी कार्यालयका अनुसार एनएमबी माइक्रो फाइनान्स लिमिटेडको हिलिहाङ 3 गोपेटार स्थित शाखामा कार्यरत कर्मचारी सुस्ता तामाङको साथमा रहेको 78,500 लुटेर उनको हत्या गरेको अनुसन्धानमा फेला परेको छ। उक्त माइक्रो फाइनान्सद्वारा सञ्चालित दुई समूहको मासिक बैठक सकेर जोरपोखरी फर्कँदै गरेकी तामाङलाई जङ्गलको बीचमा रहेको गोरेटो बाटोमा धारिलो हतियार प्रहार गरी हत्या गरेको अवस्थामा शव फेला परेको थियो। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक अनिल कुमार पौडेलका अनुसार मङ्गलबार अपराह्न 3:45 बजे विद्यालयबाट घर फर्किने क्रममा एक शिक्षकले तामाङको शव बाटोभन्दा करिब 30 मिटर तल देखेर प्रहरीलाई जानकारी गराएपछि जोरपोखरी स्थित प्रहरी चौकीको टोली घटनास्थलमा पुगेको थियो। प्रहरी निरीक्षक पौडेलका अनुसार झोलामा रहेको नगद लुट्ने क्रममा झोला चुडेको र त्यहाँ रहेको नगद लुटिएको पाइएको छ। मृतक तामाङको घाँटी, हात र पेटमा धारिलो हतियार प्रहार गरिएको थियो। प्रहरीका अनुसार तामाङले दिउँसो करिब 3 बजे आफ्ना बाबुलाई फोन गरेर आफू कार्यक्षेत्रमा रहेको जानकारी दिएका थिए। सोही समय आसपासमा उनका एक केटा साथीले उनी बैठकमै रहेको समयमा फोन गरेका थिए। पछि तामाङले लामो समय फोनमा कुराकानी गरेको पाइएको प्रहरीले जनाएको छ। यस आधारमा तामाङको 3 बजेदेखि 3:30 बजेभित्र हत्या भएको प्रहरीको अनुमान रहेको छ। प्रहरीले तामाङबारे राम्रोसँग जानकारी भएका व्यक्तिबाट हत्या भएको अनुमान गरेको छ। उनीसँग पैसा छ भन्ने जान्ने मान्छेबाटै हत्या भएको हुनुपर्छ, प्रहरी निरीक्षक पौडेलले भने। कसैले सूचना दिएर वा बाटो ढुकेर हत्या गरेको हुनुपर्छ। इलामको माई जोगमाई गाउँपालिका 5 सोयाङ घर भएकी 20 वर्षीय तामाङ केही महिनादेखि एनएमबी माइक्रो फाइनान्स लिमिटेडको हिलिहाङ 3 गोपेटार स्थित शाखामा फिल्ड कर्मचारीको रूपमा कार्यरत थिइन्। उनी इलामस्थित महेन्द्र रत्न बहुमुखी क्याम्पसमा स्नातक तह प्रथम वर्षमा अध्ययनरत रहेको खुलेको छ। घटनापछि प्रहरीले अनुसन्धान अघि बढाएको छ। प्रहरीले रकम सङ्कलन गरेर हिँडेकी तामाङबारे कसैले हत्यारालाई सूचना दिएको वा उनीबारे हत्यामा संलग्नले नियमित पिछा गरेको हुन सक्ने अनुमान गरेको छ। प्रहरी मङ्गलबार रातिदेखि घटनास्थल आसपासका क्षेत्रमा अनुसन्धान तीव्र पारिएको जनाइएको छ। हवस् त साथीहो, आजको समाचार यति नै। हामी अर्को समाचार लिएर फेरि पनि पुनः उपस्थित हुनेछौँ। सम्मका लागि न्यू न्युज नेपाल युट्युब च्यानलको म प्रस्तुता बिरेन मादेन बिदा हुन चाहन्छु। हवस् त नमस्कार, जय नेपाल।